भान्जा भान्जी मामाको फिल्म आएछ भन्नु,
भान्जा भान्जी भन्छ अरे अब।
चक्लेट किनिदिने, लुगा किनिदिने पनि होला।
त्यस्तो चाहिँ गरिन्न।
उसको राम्रो बानी पनि त्यही हो, नराम्रो बानी पनि त्यही हो क्या। फेरि एक्लै बसेर मोबाइल चलाइराख्ने होइन, आफूले एक्लै भएर रमाइलो गर्न सक्नु पनि ठुलो कला नै हो भन्छु म होइन। 2 फिट चाहिँ हुँदैन, चाहिँदैन 2 फिट त मसँग कसले काम गर्छ त्यसपछि 2 फिट अरे।
सङ्घर्ष त छ नि त।
सङ्घर्ष त मायामा सङ्घर्ष हुनैपर्छ नि।
सिन्दुर लाएरै प्राप्ति गर्नुपर्छ भन्ने छैन, कहाँ त्यस्तो हुनु, त्यो त तपाईँहरूको अगाडि मात्रै नाटक गरे नि
कस्तो खालको कसम खाएर आउनुहुन्छदेखि लिएर
भनेर हुन्छ। बोल्न के जान्छ, हाम्रो केपी ओली त के के भन्नुहुन्छ, हाम्रो प्रधानमन्त्री त केही कुरा आएन।
कुदाउने बेलामा चाहिँ अब बिस्तारै हिँडाउने बेलामा त त्यस्तो केही भएन होइन। गाली गरेर हुन्छ कि फकाएर हुन्छ, उहाँले चढाइहाल्नुहुन्थ्यो क्या। अहिले सम्झिन पनि मन लाग्दैन मलाई। केटीको आवाज मात्रै आयो भने रिसाइहाल्ने क्या एकदमै।
ल मेरो रियल क्यारेक्टर तपाईँलाई कसरी थाहा भयो? बिहे नगरेको फाइदा त्यही त हो नि, एउटा महिलामा हुनुपर्ने गुण, सर्वगुण सम्पन्न महिला।
भगवान्, मलाई भगवान्ले किन हाइट नदिएको होला।
शिल्पा तथास्तु 2 फिट बढोस् भनेर
आहा गाह्रो चाहिँ धेरै गाह्रो भयो। 150 भन्दा माथि गरिसकेको थिएँ मैले।
छैन त्यस्तो सुधार्नु एउटा चाहिँ छ, भगवान कसम होइन।
नि उसको राम्रो बानी पनि त्यही हो, नराम्रो बानी पनि त्यही हो क्या। फेरि हेलो हाई नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल विशेष र यो च्यानललाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला।
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम। आज विशेष कुराकानी गर्नेछु। विशेष कुराकानी चलचित्र वीराङ्गनासँग रहनेछ र वीराङ्गनाका दुई हस्तीहरू हुनुहुन्छ आज, शिल्पा पोखरेल र पृथ्वीराज प्रसाई। तपाईँहरूलाई स्वागत छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
कति धन्यवाद दिनुभयो?
दिनै बाँकी छ अहिले त थोरै हो।
धेरै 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 धेरै
सफलता भएपछि मात्र धन्यवाद दिने बानी हो।
होइन त्यस्तो होइन नि, मैले त पहिल्यै नि तपाईँलाई धन्यवाद दिइरहेको छु नि।
शिल्पाजी, जस्तो पृथ्वीजीसँग काम गर्नुभएको छ होइन, दुई चलचित्र, योसँग तिनवटा चलचित्र होइन, एउटै हिरो एउटै हिरोइन होइन, लगातार दोहोरिराख्दाखेरि कस्तो हुँदो रहेछ?
एकदमै रमाइलो अनि अझै बढी कम्फर्ट हुँदो रहेछ क्या। त्यो एक्टिङ पनि उसले कस्तो गर्छ र मैले कसरी काउन्टर दिने भनेर चाहिँ त्यो पहिल्यै प्रिपेयर भइहाल्दो रहेछ क्या। अब यो डायलग चाहिँ उसले यसरी बोल्छ होइन, नत्र नयाँ भयो भने चाहिँ तिमी कसरी बोल्छौ भनेर सोध्नु पर्थ्यो भने उसलाई अहिले चाहिँ सोध्नु परेन। एकदमै कम्फर्टेबल भयो काम गर्नलाई।
पृथ्वीजी, शिल्पाजीसँग अभिनय गर्नुभएको छ होइन वीराङ्गनामा, त्यो पोस्टरमा देखेको छ, त्यो छड्के पाराले हेरेको होइन, यसो नि हेरेको हेरै गर्ने हो, नपाउने हो शिल्पालाई
त्यो पाउँछु पाउँदिनँ भन्ने कुरा त 29 गते नि थाहा हुन्छ होइन। अब एउटा लभ एक्सन सबै भरिपूर्ण गरेको छ, अब त्यो हेराइले मात्रै हुँदैन नि त, हेर्नु पनि पर्छ नि त।
यो नपाउने नपाउने चाहिँ किन भने खासमा दुईवटा मुभी गऱ्यो लास्टमा उसैले लिएर जानेछ फेरि दुइटैमा।
होइन। सङ्घर्ष त छ नि त, सङ्घर्ष त छ नि त,
सङ्घर्ष त मायामा सङ्घर्ष हुनैपर्छ नि।
त्यत्रो धेरै सङ्घर्ष गर्नु पर्यो।
माया पाउन त सङ्घर्ष गरिहाल्नुपर्छ। अहिले स्टोरी सुनाएको थिएँ नि मैले, त्यस्तै त्यस्तै त हो नि।
त्यो रियलमा सङ्घर्ष गर्नुभएको छ कि छैन? रिलमा त गरिराख्नु भएको छ, अन्तिममा त प्राप्ति नै भएको छ होइन। रियलमा चाहिँ सङ्घर्ष गर्दा गर्दै प्राप्ति गर्ने दिन कहिले आउँछ?
प्राप्ति थुप्रै भएको छन्।
होइन, सिन्दुर लगाएर बकाइदासँग क्या घरको बुहारी
होइन त्यो होइन त्यो सिन्दुर लाएरै प्राप्ति गर्नुपर्छ भन्ने छैन,
छ नि, गर्नुपर्छ नि।
त्यो आफ्टर 50।
50
हजुर 50।
50 वर्षसम्म के गरेर बस्ने त नि? पृथ्वीराज प्रसाई सिङ्गलै बस्नु,
ल उमेर भने यही त हो नि, उमेरमा नरमाए कहिले रमाउनु?
एक्लै बस्नुहुन्छ, जहिले रमाएको छुइनँ भन्नुहुन्छ, फेरि पनि रमाउनु छु भन्नुहुन्छ, के हो यो?
म रमाइरहेको हुन्छु तर सबैले देख्ने गरी रमाउँदिनँ नि त म।
लुकी छिपी, लुकी लुकी माया, लुकी लुकी हो।
लुकी लुकी लाएको माया कम मिठो हुन्छ,
तर होइन, ऊ एक्लै रमाउने मान्छे चाहिँ हो। किनभने नि हामी एकदमै यहाँ भिडभाडमा यतापट्टि बसेर गफ गरेर हुन्छ, हाही गरेर हुन्छ भने ऊ त पर गएर होइन मोबाइलमा के के जोक्सहरू हेरेर एक्लै पनि हाँसिरहेको हुन्छ है। रमाइलो, एक्लै रमाइलो गर्न सक्ने मान्छे चाहिँ हो है।
अनि उसलाई चाहिँ पृथ्वीलाई चाहिँ अलिकति साथीभाइको महसुस गरेर नि फोन घुमाउने होइन, के छ खबर भन्ने, त्यति मात्र हो साथीहरू चाहिँ।
कहाँ त्यस्तो हुनु, त्यो त तपाईँहरूको अगाडि मात्रै नाटक गरे नि,
रियलमा चाहिँ के हुन्छ त?
रियलमा त अरू नै हुन्छ। नभनौँ।
पानी परिरहेछ यो पानीको मौसममा होइन, रमाइलो भइरहेछ।
कस्तो रमाइलो भइरहेको भिजी भिजी दिनभरि गर्मी भएर अहिले कस्तो फ्रेस भयो जस्तो भयो अलिअलि पानी।
भिजी भिजी हामीले
यो वीराङ्गनाको कमाल हो
अलिअलि पानी परिरहेछ।
वीराङ्गना कमाल हो।
कुराकानी गर्दै गर्दा पानी आयो बाहिर है, अब पानी परेर फेरि हामी यहाँ भित्रतिर आइपुगेका छौँ। एकदमै रमाइलो भइरहेछ। यो पानी पर्नु भने शुभ सङ्केत पनि हो होइन।
एकदमै।
भिज्न पनि पायो, रमाइलो, हल्का चिसो चिसो।
दिउँसोभरि गर्मीमा बसिराख्नु भएको थियो।
एकदम गर्मी भएर त अहिले एकदमै एकैचोटि गर्मी बढेको छ नि त होइन, त्यो भएर पनि पोलिरहेको थियो कि एकदमै दिनभरि आज इन्टरभ्यू दिँदा दिँदा अरू ठाउँ पनि होइन, त्यो भएर अहिले चाहिँ पानी पर्दाखेरि एकदमै रिफ्रेस चाहिँ भयो साँच्चै।
यो घामले पोलिरहेछ भन्दाखेरि वीराङ्गना चलचित्र 29 गते लाग्दैछ, असार 29बाट होइन, कतिको पोलिरहेछ मन?
मलाई मन त पोलि नै हाल्छ अवश्य पनि, जबसम्म रिलिज हुँदैन। हाम्रो मेहनतको फल पाउने दिन भनेको असार 29 गते। जुन मेहनत गरेका छौँ हामीले, मलाई लाग्छ त्यति मन चाहिँ पोल्दैन।
मेहनतको फल एकदमै राम्रो हुन्छ भनिन्छ होइन। अब वीराङ्गनाको कुरा अघि पनि जोड्न चाहिरहेको थिएँ मैले, पानी आएर डिस्टर्ब भयो होइन। सशस्त्र प्रहरी बलको एउटा जुन गण भनिन्छ होइन, सशस्त्र प्रहरीको गण चाहिँ सीमा सुरक्षा जहाँ आपराधिक क्रियाकलापहरू नियन्त्रण गर्नको लागि परिचालन गरिन्छ, यही कथालाई चाहिँ समावेश गरिएको छ भनेर कथाको स्लोगन पनि बनाइएको छ। र यथार्थ कुरा चाहिँ चलचित्रमा अझै भन्नु भने महिला प्रहरीले गरेको सङ्घर्षको कथा पनि देखाइएको छ होइन। कस्तो बनेको छ समग्रमा चलचित्र?
यस्तो अब मैले बुझेअनुसार चाहिँ होइन, सशस्त्र प्रहरीको पर्सनलदेखि लिएर प्रोफेसनल लाइफ दुइटैलाई जोडेर हामीले मुभीभित्र हाल्ने कोसिस गरेका छौँ क्या। अनि के कारणले चाहिँ गर्दाखेरि उहाँहरू एकदमै लागि पर्नुहुन्छ देशको सुरक्षाको लागि, कस्तो खालको कसम खाएर आउनुहुन्छदेखि लिएर सबै कुरालाई जोडेर हामीले मुभीभित्र हालेको छौँ क्या। अब पुलिस भनेर पुलिस गर्नुभन्दा पनि एकचोटि भित्र पसेर हेर्नुहोस् क्या, त्यो क्याम्पभित्र पसेर हेर्दाखेरि उहाँहरूले गरेको दुःखहरू थाहा हुने रहेछ। म पनि त्यहाँभित्र पसिसकेपछि बल्ल थाहा पाएँ क्या मैले होइन, उहाँहरूको दुःख पीडा र परिवार कस्तो हुन्छ के हुन्छ भनेर हामीले देखाउन खोजेका छौँ। मन पराउनुहुन्छ अवश्य पनि।
जस्तो यो चलचित्रमा अनुप विक्रम साई पनि हुनुहुन्छ होइन, पृथ्वीराज परसाई पनि हुनुहुन्छ। जहिले दुईजना नायक एकजना नायिका भएको फिल्ममा खेल्ने,
अब मेरो जुर छ नै त्यस्तो, तर खुसी छु म।
लास्टमा पाउने चाहिँ आफैले हो।
पाउने यसमा पाउँछ कि पाउँदैन त्यो त असार 29 गते थाहा हुन्छ।
कति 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 सङ्घर्ष गरेको जस्तो मायालु देखिए जस्तो हरेक मुभीमा होइन, लास्टमा पाउँदा चाहिँ कति सफलता प्राप्त भयो जस्तो होइन, खुसी महसुस भयो जस्तो।
डोली आउँदैछ सिङ्गल।
दुईचोटि अलरेडी पाइसकेको छु। अब यो छ, अब मेरो सिङ्गल पनि आउँदैछ नि त डोली।
सिङ्गल पनि आउँदैछ। यसमा चाहिँ दुईजना हिरोइनसँग रोमान्स गर्नुभएको छ,
नै मेरो सिङ्गल छ।
सिङ्गलै हिरोइनसँग। शिल्पाजी, अब वीराङ्गनाको कुरै गरौँ होइन, असार 29 गते होइन देशव्यापी रूपमा लाग्दैछ। राजबहादुर सानेको लेखन निर्देशन, अघिल्ला एक सिनेमा पनि तपाईँले काम गर्नुभएको छ। चलचित्रलाई समग्र दर्शकहरूले चलचित्र हलसम्म हेर्नको लागि किन आउने, जस्तो वीराङ्गना हेर्नको लागि चाहिँ केही सन्देश?
अब मैले अघि पनि भनिहालेँ होइन, एउटा सशस्त्र प्रहरीले जुन तरिकाको मेहनत गरे हुन्छ त्यो भित्रको रूप देख्न पाएको हुँदैन नि त होइन अरू आम मान्छेहरूले होइन, त्यो चाहिँ हेर्न जानुपर्छ जस्तो लाग्छ। र अर्को चाहिँ मेरो लागि एकचोटि हेर्न जानुपर्छ, किनभने धेरैजनाले मेरो एक्सन कुरेर बसिराख्नु भएको छ। मेरो दुईवटा मुभी रिलिज भयो, त्यसमा दुइटैमा मेरो एक्सन थिएन होइन। हलमा हामी गएर प्रतिक्रिया लिँदाखेरि तपाईँको एक्सन छैन यसमा भनेर धेरैले सोध्नु भयो क्या। अनि अब चाहिँ असार 29 गते चाहिँ मेरो एक्सन हेर्न पाउनुहुन्छ। अब धेरै प्रतीक्षा गर्ने ऊ छैन होइन, असार 29 गते गएर मुभी हेरिदिनुहोस्, त्यति नै भन्छु।
पृथ्वीजी, यसमा चाहिँ जस्तो अनुपजी र शिल्पाजीलाई चाहिँ सशस्त्र प्रहरी बलको एउटा रक्षकको रूपमा देखाइएको छ होइन, विशेष त बाँदर र यो घोडासँगको पोस्टरमा देखिएको छ, एकदमै पावरफुल होइन, जुन हुनुपर्ने सशस्त्र प्रहरीमा हुनुपर्ने पावरफुल लेडिजको रोल गर्नुभएको छ। तपाईँको के छ यसमा, सशस्त्र प्रहरी हुनुहुन्छ या गाउँले ठिटो या केही त्यस्तो केही छ?
नै म एउटा प्यारो बाउको प्यारो छोरा, एउटा बाउको प्यारो छोरा, अनि एउटा लभर बोय।
दुखेसो पोख्ने हो?
दुखेसो पोख्ने होइन, दुखेसो दिने हो अरूलाई।
रियल लाइफमा कतिको दिनुभएको छ अरूलाई दुःख?
रियल लाइफमा अरूलाई छैन खासै दिएको दुःख छैन।
होइन होला, अगाडि भन्नुहोस्।
ए दुःख भन्नुभएको? ए टन्नै सरी, छैन त्यस्तो दुःख भन्नाले कस्तो खालको दुःख?
जस्तो रियल लाइफमा जस्तो बाउलाई सताउने भन्नुहुन्छ नि, घर परिवारमा चाहिँ कतिको सताउनुहुन्थ्यो? सानो भाइ होइन, सबैभन्दा प्यारो भाइ, कान्छो भाइ भएर जन्मिने मौका पाउनु भएको छ
त्यो त घरको सबभन्दा कान्छो, सबभन्दा बदमास मै। अब भन्नु न, बदमास भनेपछि
भनेपछि दिनदिनै स्कुलबाट चाहिँ त्यो तपाईँको कम्प्लेनहरू घरमा आउँथ्यो कि क्या?
आउँदैन थियो, हामी सरलाई ठिक लाउँथ्यौँ। जमाना थियो त्यो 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 स्कुल पढ्दाखेरि हामीले चाहिँ सरहरूले कम्प्लेन पुर्याउने आँट गर्दैनथे,
भनेपछि डन टाइपको होइन, त्यो हुन्छ नि पृथ्वी त एकदमै ग्याङ।
ग्याङ फाइट चल्थ्यो।
सरलाई टिक लाउँथ्यौँ रे, अब भयो त।
अब हामी इक्जाम एसएलसी इक्जाम दिँदाखेरि हामी टेबलमा किताब लाएर लेख्थ्यौँ अनि
भनेपछि चोरेर पास गरेको थाहा भयो। चोरेरै पास गर्नु भएको रहेछ नि,
चोरेर सारेर पास गरेको।
सारेर पास गर्नु।
त्यसलाई चोरेको
एसएलसी बोर्डले तपाईँको सर्टिफिकेटलाई त्यो अङ्कुश लाउँछ नि फेरि,
लाउँदैन,
प्रुफ छैन हो।
प्रुफै छैन त्यो।
अनि भनिराख्नु भएको छ त प्रुफ त। अनि
भनेर हुन्छ, बोल्न के जान्छ। हाम्रो केपी ओली त के के भन्नुहुन्छ, हाम्रो प्रधानमन्त्री त केही कुरा आएन, छोडिदिने कुरा।
शिल्पा, जस्तो यो बाँदरसँग अनि घोडासँग होइन, घोडा रेसमा होइन सिक्नुपर्ने होइन, धेरै हिम्मत पनि राख्नुपर्ने होइन, पशुहरूसँग अभिनय गर्नको लागि एज अ फेममा आउनुपर्छ, कतिको गाह्रो भयो
सुरुमा ट्रेनिङको बेलामा चाहिँ गाह्रो भयो, कतिपल्ट लडियो पनि होइन घोडाबाट। अब 2 महिना ट्रेनिङ गर्दाखेरि सुरु सुरुमा त अब त्यो अब कुदाउने बेलामा चाहिँ अब बिस्तारै हिँडाउने बेलामा त त्यस्तो केही भएन होइन, गाह्रो जिउ दुख्ने ओर्ने चाहिँ हुन्थ्यो।
2 महिना गरे।
तर त्यो कुदाउने बेलामा चाहिँ दुईचोटि लडेँ क्या म, आँटै नआउने क्या फेरि त्यो घोडामा चढ्नलाई। अनि गुरुले भन्नुहुन्थ्यो तिमी एकचोटि लडेर फेरि त्यो घोडामा चढेनौ भने तिमी जिन्दगीमा त्यो घोडामा चढ्न सक्दैनौ, त्यो आँट आउँदैन भित्रबाट, त्यो डराएको डराइ नै हुन्छ मन भनेर तुरुन्तै त्यो गाली गरेर हुन्छ कि फकाएर हुन्छ उहाँले चढाइहाल्नुहुन्थ्यो क्या। त्यो हाम्रो गुरुको कारणले गर्दाखेरि पनि एकदम सहज भयो मलाई पछि सुटिङमा होइन। अनि बाँदरसँग चाहिँ धेरै गाह्रो भयो, अहिले सम्झिन पनि मन लाग्दैन मलाई, एकदमै टोक्ने के त्यो बाँदर त साँच्चै, त्यो केटी मान्छे देखिनसक्ने के बाँदरले।
कतै ठाउँमा त?
त्यो एउटा सिन थियो, अनि अन्सु थापा भन्ने एकजना कलाकार हुनुहुन्छ होइन, उहाँको त्यो रेप सिन थियो क्या। अनि यताउता त्यो समातेर यताउता गर्दाखेरि उसले चिच्याएको त्यो सुनेको थियो क्या, पहिलोचोटि सुटिङमा गएको बाँदर होइन, त्यो केटीको आवाज उसले ट्याक्क उ गरेछ क्या, त्यो के भन्छ सेभ गरेर राखेछ क्या उसले होइन। केटीको आवाज मात्रै आयो भने रिसाइहाल्ने क्या एकदमै, त्यस्तो भयो क्या, मेन्टल्ली उसलाई प्रेसर पऱ्यो क्या।
केटी चिच्याएको देखेर डरायो क्या, डरायो नि।
केटी त्यो डरायो पहिलोचोटि सुटिङमा, अनि एकैचोटि त्यो चिच्याएको ओरेको आवाज सुन्दा कस्तो हुन्छ होइन बाँदरलाई। अब फेरि त्यसपछि त्यहाँदेखि उसले केटीलाई देख्नै नसक्ने, केटी देख्यो कि टोक्न जाने क्या।
त्यस्तो सिचुएसन आउँदाखेरि त्यो बाँदरलाई चाहिँ नराखौँ भन्ने भयो कि भएन फिल्म युनिटबाट त्यसरी सिनमा?
अब आधी सुटिङ भइसकेको थियो, नराखौँ भनेर त्यो स्टोरीबाट हटाउनै मिल्दैन थियो क्या। अनि हामीले त्यो अब त्यो डुप्लिकेटहरू बडी डबल चाहिँ हामीले युज गर्नु पर्यो त्यसमा।
तपाईँको पनि सिन छ बाँदरसँग?
छैन, मेरो बाँदरसँग छैन, मेरो शिल्पाजीसँग छ।
शिल्पाजीसँग मात्र हो?
हजुर।
शिल्पाजीलाई जिस्काउने, बाटोमा देख्दाखेरि आँखा तर्ने, जिब्रो पड्काउने होइन, ठ्याक्कै क्यारेक्टरमै आउनुभएछ नि त, रियल क्यारेक्टरमै।
ल, मेरो रियल क्यारेक्टर तपाईँलाई कसरी थाहा भयो? त्यस्तो होइन, एउटा एक्सन पनि छ मेरो, एक्सन छ, रोना धोना पनि छ अलिकति, अनि अलिकति बाउ छोराको प्रेम, अनि
होइन, सिङ्गल मान्छे अब बिहा गर्न पनि नमान्ने होइन शिल्पा, बिहा गर्न पनि नमान्ने सिङ्गल मान्छे अब राम्रै केटी देख्दाखेरि बाटोमा हेर्ने, जिब्रो पड्काउने त हुन्छ होला नि होइन?
बिहे नगरेको फाइदा त्यही त हो नि।
फाइदा चाहिँ दह्रो लुट्नुपर्छ होइन,
के गर्नु, बुढीले कुट्ला नि त फेरि।
बुढीले मारिहाल्छ नि,
मास्क लगाएर होला नि त त्यस पछाडि त।
मास्क लगाएपछि त सिटी हानेको के देखिँदै देखिँदैन नि मनमा नै।
मनमा नै मनमा नै मन पराएको कोही छ त्यस्तो लगन गाँठो कसिहाल्नु भन्ने खालको?
छन् दुई तिनवटा
हो, 2 र 3ले 5वटा हुन्छ।
होला होला सायद। अब ए होइन, एउटैलाई मन परायो भने एकरो हुन्छ क्या, अनि तिन चारवटा मन परायो, अब कोसँग जुट्छ त्यसमा बिहे गर्ने हो।
कस्तो बिन्दास लाइफ है पृथ्वीको,
ल, लाइफ भनेको त बिन्दास बनाउने हो नि,
बनिएको हो कि बनाएको?
बनाएको।
बनाएको थियो। सजेसन गर्नुपर्छ साथीभाइहरूलाई, सजेसन गर्नु पऱ्यो भने लाइफ के, लाइफलाई डेफिनेसन गर्दाखेरि के भन्नुहुन्छ त? लाइफ चाहिँ के हो त?
मलाई उनीहरूले सोध्छन् कसरी त यस्तो छस् भन्नु, अँ हेर मलाई यसरी छु, यस्तो यस्तो हो, तिमीहरू बिहे गर्यौ, बालबच्चा हो, एकतिर थन्क्यौ भन्छु।
कति मन पराएका केटीहरूको बालबच्चा पनि भयो होला होइन,
भइसकेँ।
के भन्नुहुन्छ तिनीहरूलाई?
भान्जा भान्जी मामाको फिल्म आएछ भन्नु।
भान्जा भान्जी भन्छ अरे अब।
चक्लेट किनिदिने, लुगा किनिदिने पनि होला।
त्यस्तो चाहिँ गरिन्न, त्यस्तो चाहिँ गरिन्न,
म तानिहाल्छु कि राम्रो।
भुपो मायालुलाई देखेर होइन भेट्ने चाहना हुँदाखेरि यसो चक्लेट लगेर घरमा गएर भान्जा भान्जी के छ भन्दै यसो गाला चमाउने,
नै त्यस्तो चाहिँ गरिन्न,
त्यसरी भेट्ने मन हुँदैन?
हुँदैन। किन भेट्ने नि?
बिहे भइसकेपछि अलिकति भइसक्यो सकिहाल्यो।
आफ्टर बिहे भइसकेपछि त कहाँ त्यस्तो हुँदै हुँदैन नि। बिचरा मनमा पीडा उसलाई किन दिनु त्यहाँ भेट्न गएर?
मनमा कुटुक्क आफूलाई चाहिँ पीडा होला नि।
हुँदैन, आफूलाई त पीडा हुँदै हुँदैन।
शिल्पा, पृथ्वीजीसँग तिनवटा तिनवटा मुभीमा काम गर्नु भएको छ होइन, एज अ पर्सनल्ली कस्तो पाउनुहुन्छ पृथ्वीजीलाई?
पर्सनल्ली त एकदमै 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 रमाइलो मान्छे होइन। अनि त्यो कोही पनि स्याड भएर गएर बसेको देख्नै सक्दैन, गएर उसलाई हँसाउनै पर्छ होइन। त्यो मान्छे, यस्तो मान्छे चाहिँ कमै पाइन्छ जस्तो लाग्छ मलाई।
पृथ्वीजीले कस्तो पाउनु भएको छ शिल्पाजीलाई?
एकदमै मिलनसार भनौँ न, एउटा महिलामा हुनुपर्ने गुण, सर्वगुण सम्पन्न महिला, सिद्धिहाल सब चिज राम्री, मेहनत, अब के भन्ने सब थोक भएको क्या, भगवान्ले फुर्सदमा बनाएर पठाएको।
अर्को चलचित्रमा तपाईँ नै लिनुहुन्छ, कति साह्रो गुणगान गाउनुभएको।
कसले, शिल्पाले?
हाइट चाहिँ दिएन भगवान्ले, हाइट चाहिँ दिएन।
हाइट त उसले पृथ्वीले
अहिले हाइट दिनु भनेको त सिङ पलाउनु हो, सिङ मात्रै पलाउँछ। अब जति छौ त्यतिमै खुसी हुनुपर्छ।
हाइटको त कुरै गर्नुहुन्न नि त, पृथ्वीजी पनि अलिक होचै हुनुहुन्छ नि त।
कहाँ छु म?
अरू नर्मल
शिल्पाभन्दा त अग्लै छु नि म।
अनि मभन्दा होचो होचो एक्ट्रेस पनि हुनुहुन्छ, त्यो भएर चाहिँ अलिकति खुसी लाग्छ।
शिल्पाले आफ्नै कस्तो दुःख पोकिरह्यो क्या, मलाई हाइट चाहिँ दिनु भएन भगवान्ले भनेर।
हो नि, पहिला चाहिँ अब कस्तो कस्तो लाग्थ्यो क्या होइन। अनि बुझ्दै बुझ्दै जाँदाखेरि ओहो मभन्दा अगाडि आउनुभएको एक्ट्रेसहरूको पनि मेरो जत्रै हाइट रहेछ, अथवा मेरोभन्दा पनि 1 इन्च भए पनि कम भएर पनि ओ यो दिदीको त यत्रो हाइट रहेछ, उहाँको त यत्रो हाइट रहेछ भनेर त्यो अलिकति ए ठिकै रहेछ, त्यसमै चाहिँ त्यो मन बुझाउने बहाना चाहिँ हुँदो रहेछ क्या।
जस्तो
दुःख चाहिँ लाग्छ जस्तो अनुप दाईसँग काम गर्दा, अनुपजीसँग काम गर्दाखेरि चाहिँ सिनमा चाहिँ अब त्यो सजिलै भयो होइन। गीतको बेलामा चाहिँ अब लङ सर्टहरू बढी होइन, अनि पाटलाहरू युज गर्न नपाइने, हिलहरू धेरै।
मैले पनि हेरिरहेको थिएँ, अग्लो होचो देखिन्छ देखिँदैन गीतमा भनेर हेरिरहेको थिएँ, तर त्यस्तो असौदिलो देखिएको छैन।
त्यही त। अनि होइन क्लोजअपमा चाहिँ हामीले धेरै नै मेहनत गर्नु पर्यो त्यसको लागि होइन। लङ सर्टमा चाहिँ देखिन्छ होइन, उहाँ त धेरै अग्लो हुनुहुन्छ नि त। त्यहाँ त्यति बेला चाहिँ भगवान् मलाई भगवान्ले किन हाइट नदिएको होला भन्ने, एकछिन त अनुपजीसँग काम गरुन्जेल मात्रै अलिकति अब बढाइदिए हुन्थ्यो नि जस्तो लाग्ने कि त्यो कहिले होइन कहिलेकाहीँ एकदमै त्यो फ्रस्ट्रेट भयो कि मलाई त्यो बेलामा चाहिँ होइन।
चमत्कार होइन त्यो।
यही अब सशस्त्र प्रहरीको ड्रेस लाउनु पर्ने, दुवैजना ढक्क उभिनु पर्ने, त्यो बेलामा चाहिँ भगवान् मलाई अनुपजीसँग काम गर्दाखेरि चाहिँ मलाई त्यति बेलाको लागि मात्रै पनि हाइट बढाइदिए हुन्थ्यो जस्तो त्यो सोचेर बस्थेँ कि म।
यता पृथ्वीले आफ्नै फोटो हेरेर क्या मक्क परिराख्नु भएको छ,
म सोचिरहेको क्या, तथास्तु हुँदा तथास्तु दिँदाखेरि हाइट बढ्ने भए त्यतिखेर मै तथास्तु गर्थेँ भनेर सोचिरहेको थिएँ कि हाइट बढाइदिएको
के सोच्नु भएको छ? दुःख पोकेको देखेर साथीले
शिल्पा तथास्तु 2 फिट बढोस् भनेर।
साँच्चै बढ्यो भने के गर्नुहुन्छ शिल्पाजी?
2 फिट चाहिँ हुँदैन, चाहिँदैन 2 फिट त मसँग कसले काम गर्छ त्यसपछि। 2 फिट अरे
कति चाहियो, कति चाहियो त अब ठ्याक्कै तथास्तु भन्दाखेरि हाइट बढ्यो भने कति चाहियो?
ठ्याक्कै 4 इन्च बढ्यो भने ठिक्क हुन्छ।
अब 4 इन्च बढ्यो भने त्यस पछाडि लङ सर्टमा पनि फिट देखिनुहुन्छ।
ठ्याक्कै राम्रो देखिन्थ्यो।
शिल्पाजी, जस्तो घरबेटी बादेखि म्युजिक भिडियो हुँदै चलचित्रमा यतिन्जेलसम्म आइपुग्दा यति धेरै सफलता प्राप्त गर्छु भन्ने लागेको थियो कि थिएन?
मैले यति धेरै काम गर्छु भनेर त लागेको थिएन मलाई होइन। अब घरबेटी बामा एकजना मेरो मम्मीले भाइ बनाउनु भएको एकजना हुनुहुन्छ होइन, अनि उहाँले नै गर्नुहुन्छ भन्दाखेरि अँ हुन्छ भने त्यत्तिकै मैले त्यत्तिकै हावामा भनेको होइन। गएँ अडिसन दिन जाँदाखेरि उहाँले मलाई गर्न सक्छौ भनेर सोध्नुभयो क्या। अनि अँ किन नसक्ने भने होइन। अब साथीहरूसँग जसरी बोलिन्छ त्यसरी नै बोलेँ, किनभने मेरो घर सँगसँगै रहेछ क्या हाम्रो त्यो घरबेटी बाको डिरेक्टरको घर पनि, त्यो भएर चाहिँ फ्री भएर मैले गफ गरेँ। आहा गाह्रो चाहिँ धेरै गाह्रो भयो सुरुमा, र मैले सोचेको पनि थिइनँ म यहाँसम्म आइपुग्छु, मैले मुभी गर्छु भनेर है। घरबेटी बा गर्छु नि भयो मलाई पुग्यो, म गर्दिनँ जस्तो सोचेको थिएँ होइन। घरबेटी बा 6 महिना चलिसकेपछि रोकियो, सिरियलै रोकियो होइन, के भएर रोक्यो उहाँहरूको। अनि कान्तिपुर टेलिभिजनकै मलाई अर्जुन अधिकारी दाइले मलाई उसको म्युजिक भिडियो गर्नु पऱ्यो एउटा भनेर कुरा गर्नुभयो, त्यो पनि साइड रोलको लागि थियो क्या। अनि ठिकै छ अब फर्स्टमा त साइडमै त गर्ने हो नि भनेर मैले गरेँ। सिम्पल खनाल हुनुहुन्थ्यो त्यसमा लिडमा, अनि मैले साइडमा गरेको थिएँ। त्यसपछि त्यसको एक्टिङ देखेपछि उहाँहरूले मलाई अर्को भिडियो दिनुभयो, त्यो मैले सिङ्गल गरेँ होइन। त्यसपछि मैले फर्केर हेर्नै परेन क्या, कति छिटो त्यो 1 वर्षमै 2 वर्षमै मैले कतिवटा गरिसकेको छु क्या। 150 भन्दा माथि गरिसकेको थिएँ मैले 2 वर्षमा।
भयो भनेको ठाउँमा त अब त काम गरौँ गरौँ लाग्ने होइन।
भयो भनेको ल आएको आइ आएको आइ आएको आइ भयो होइन। त्यसपछि मैले अब म यो फिल्ड छोडेर जान सक्दिनँ, मैले जति बुझ्नुपर्ने थियो मैले बुझिसकेँ होइन। अब यसैमा मैले अगाडि बढ्नुपर्छ, बरु के गर्नुपर्छ, अझै मेहनत गर्नुपर्छ, डान्स सिक्नुपर्छ कि एक्टिङको लागि जानुपर्छ कि भनेर त्यतातिर ध्यान जान थाल्यो मेरो। अनि त्यसपछि मुभीको लागि अफर आयो, मुभी गरेँ। अहिले अब वीराङ्गनाको प्रमोसन गर्दैछु।
यति धेरै सफलता प्राप्त गर्नुभएको छ अहिले। अब पृथ्वीजीतिर जाउँ, सफलता प्राप्त भइरहेछ चलचित्रमा अभिनय गरेर?
एकदमै जुन मैले मेहनत गरेको छु, दर्शकले माया गरिदिनु भएको छ, एकदमै खुसी छु म।
सिङ्गल फिल्म पनि आउँदैछ डोली होइन, वीराङ्गना छ पनि अब चल्दैछ। अब अन्य चलचित्रहरू कस्तो गर्न मन छ, जस्तो एक्सन होइन, डान्स पनि धेरै राम्रो गर्नुहुन्छ, डान्स प्याटर्नको चलचित्र पनि आउला होइन। जस्तो बलिउडको कुरा गर्दा ABCD, ABCD 2 जस्ता चलचित्रहरू पनि नेपालमा नबन्लान् भन्न सकिँदैन। त्यतिखेर पनि राम्रो डान्स गर्नेहरूमा एउटा नोटिसमा पर्न सक्नुहुन्छ, नृत्य पनि राम्रो गर्नुहुन्छ। के छ, कस्तो चलचित्रमा गर्ने रहर छ अब?
मलाई कस्तो भन्नाले मलाई एउटा राम्रो स्क्रिप्टसँग काम गर्ने मन छ। जुन मैले अहिले जुन तिनवटा मुभी, अब यो मेरो वीराङ्गना पनि राम्रै स्क्रिप्ट, एकदम बलियो स्क्रिप्ट भएर मैले गरेको। अब अर्को जुन डोली मैले मुभी गरेँ त्यो पनि एकदमै बलियो स्क्रिप्ट हो। त्यही भएर राम्रो स्क्रिप्ट चाहिन्छ। म यो गर्छु त्यो गर्छु यो टाइपको गर्नु छ भने आफूले गर्न सकेन भने के गर्ने?
अब अलिकति थोरै चेन्ज गरौँ इन्टरटेनमेन्टतिर होइन। शिल्पाको बानीहरू होइन, तिनवटा कुरा बानी सुधार्नुपर्छ है शिल्पा भन्दाखेरि के के भन्नुहुन्छ शिल्पालाई?
छैन त्यस्तो सुधार्नु। एउटा चाहिँ छ, बेला बेला झनक्कै रिसाउँछ, त्यति हो, त्यही पनि एकछिनमा कुल भइहाल्छ। त्यस्तो सुधार्नु पर्ने केही छैन, के छ र, केही छैन।
शिल्पाजी तिनवटा कुरा भन्नै पर्छ है। उहाँले त अब बचाउ अभियानमा, किनभने निर्मात्री पनि हुनुहुन्छ तपाईँ होइन, पहिलो फिल्म पनि खेलाउनु भएको छ, बचाउनु भयो जस्तो लाग्यो मलाई।
भगवान कसम होइन,
भगवान् कसम ढाँटे होइन फिल्मको नाम नयाँ।
प्याच प्याच भनिरहन्छ। मलाई त त्यो आश छैन उसले बचाएर केही पनि भन्दैन होइन, जे छ भनिहाल्छ क्या।
उसको पृथ्वीराजको तिनवटा कुरा चाहिँ, पृथ्वीराज प्रसाईले सुधार्नै पर्ने तिनवटा कुराहरू
सुधार्नै पर्ने उसको राम्रो बानी पनि त्यही हो, नराम्रो बानी पनि त्यही हो क्या। फेरि एक्लै बसेर मोबाइल चलाइराख्ने होइन, आफूले एक्लै भएर रमाइलो गर्न सक्नु पनि ठुलो कला नै हो भन्छु म होइन। किनभने सधैँभरि सबैजना भइरहेको छ भन्ने छैन नि त होइन, त्यो एउटा कला हो। तर त्यसले पनि घात गर्छ कहिलेकाहीँ, किनभने ग्यादरिङमा बस्दा ओर्दा त्यो एक्लैको बानी हुन्छ नि, जुन मोबाइल चलाइराख्ने, कसैको मेसेन्जरमा मेसेज आउँछ त्यो पढ्न मन लाग्छ अझै होइन। अनि धेरै इम्पोर्टेन्ट गफ भएको बेलामा त्यो गफ चाहिँ छुट्छ क्या, फेरि त्यो सिक्नुपर्ने कुराहरू दिमागमा गइदिँदैन होइन। त्यही भएर धेरै मोबाइल नचलाऊ क्या।
मैले पनि थाहा भएको छु, गफ गरिरहेको बेला होइन, ठ्याक्क मोबाइलमा फोनमा बात गर्दा गर्दै कता जाने जाने क्या पृथ्वी त, अनि
हो त्यस्तै हुन्छ क्या।
भरे फोन गरेर कता कता भनेर भन्नुहुन्थ्यो, ए म त निक्ल्यो त यार नभनिकन अरे क्या,
हो त्यो चाहिँ हो।
थाहा नै नपाइकन निक्लिने होइन,
अरू चाहिँ त्यस्तो केही पनि छैन साँच्चै।
थाहा नै नपाइकन ननिक्लिने, अनि फेरि कुरा पनि सेयर नगर्ने, अनि फेरि भेट हुने बित्तिकै हँसाइहाल्ने।
मेरो गुणै त्यही हो त, मैले के गर्ने त्यहाँभन्दा माथि अवगुण छ मेरो तर्फबाट चाहिँ मलाई चाहिँ छैन जस्तो लाग्छ।
अब गुण चाहिँ छैन,
अब मेरो अवगुण त अरूले निकालिदियो नि,
देख्नु भएन त शिल्पाजीले, त्यही मोबाइल मात्रै खेलाउनु भयो।
थाहा थियो मलाई यो भन्छ भनेर।
त्योभन्दा बाहेकको त केही पनि छैन, छैन साँच्चै भनेको।
अब असार 29 गते वीराङ्गना लाग्दैछ होइन, साथै तपाईँको डोली पनि आउँदैछ। अब शिल्पाजीको वीराङ्गनापछि कुन चलचित्र आउँदैछ?
वीराङ्गनापछि मलाई एकदमै आशा लागेको चलचित्र, त्यो रिलिज डेट चाहिँ फाइनल भइसकेको छैन होइन, आर्या भन्ने मुभी छ, उपन्यासमा बनेको हो त्यो मुभी चाहिँ होइन। त्यसमा पनि अनुपजी नै हुनुहुन्छ। अनि त्यो राणा शासनको बेलाको कथा हो क्या त्यो चाहिँ होइन। त्यो राणाहरूले अब गाउँमा गएर एकजना केटीलाई फकाएर लिएर आएर केप्ट बनाएर राख्ने स्टोरी हो क्या त्यो। त्यसबाट चाहिँ मलाई एकदमै धेरै आशा छ र त्यो चाहिँ अलिक चाँडो रिलिज भइदियो हुन्थ्यो जस्तो लागिरहेछ क्या।
प्रेसर दिनु पऱ्यो नि त निर्माता निर्देशकलाई।
होइन, अब उहाँहरूलाई पनि अब उपयुक्त डेट खोजिराख्नु भएको हुन्छ, मैले त्यसरी प्रेसर दिन मिल्दैन।
हस् त, समय दिनुभएको छ, धेरै धेरै धन्यवाद। असार 29 वीराङ्गामय होस् होइन, वीराङ्गनामय होस् हलहरूमा होइन, चर्चा रहोस् अभिनयको र चलचित्रको चर्चा रहोस्। हार्दिक शुभकामना। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
असार 29 गते चाहिँ नबिर्सिनु होला होइन। धेरैले मेरो एक्सन मिस गरेर बसिरहनु भएको छ भने भरपूर्ण एक्सन हेर्न पाउनुहुनेछ असार 29 गते। मुभी हेरिदिनुहोस्, हामीलाई अझै बढी माया गरिदिनुहोस्। अनि मङ्गलमको लागि चाहिँ एकदमै धेरै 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 धन्यवाद।